गोर्खाको सिरानचोक गाउँपालिकाले नेपाल भ्रमण वर्ष 2020 नजिकिएसँगै पर्यटकीय क्षेत्रको विकास र विस्तारमा जोड दिएको छ। स्थानीय स्तरमा रहेका ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रहरूको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसारमा जुटिरहेको गाउँपालिकाले जनाएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष राजु गुरुङले गाउँपालिकामा रहेका ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षणमा सेना परिचालन गरिएको बताउनुभयो।
त्यसमा खोज अनुसन्धान पनि लागिरहेका छौँ र अहिले हामीले सिरानचोकमा यो वर्ष पनि पुरातत्व विभागको अनुमति लिइसकेका छौँ। अहिले नेपाली सेनालाई अनुरोध गरेका छौँ र पुरानो गढीहरूको मन्दिर त्यहाँको गढीको पर्खाललाई व्यवस्थापन गर्ने भनेर।
गाउँपालिकाले सिरानचोकमा नेपालको एकीकरण स्मारक बनाउने उद्देश्यसहित निर्माण कार्यलाई तीव्रता दिएको तथा विभिन्न स्थानमा होमस्टे सञ्चालनमा ल्याएको समेत अध्यक्ष गुरुङले जानकारी दिनुभयो।
त्यो घेरालाई लिएर हामीले होमस्टे सञ्चालन गर्दैछौँ र खोलाको करिडोरलाई हामीले उत्पादनमा जोड दिन्छौँ भन्ने माथिल्लो सिरानचोकको माथिल्लो कोटको वरिपरि जो चाहिँ 2000 मिटरको उचाइमा छ, लगभग 2000 भन्दा माथि 2100 कोमा छ र त्यसमा चाहिँ हामीले।
गाउँपालिकामा शिवनाथ बाबाको मन्दिर, शिवनाथ मण्डली, नेपालमा पहिलो पटक नेपाली सेनाको गढ, शिवनाथ गढ लगायतका ऐतिहासिक पर्यटकीय स्थलहरू रहेका छन्। पर्यटनसँगै शिक्षा, स्वास्थ्य, खानेपानी, सडक तथा कृषि क्षेत्रको विकासका कार्यहरू पनि अघि बढिरहेको गाउँपालिकाले जनाएको छ।